भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 115 दिन जिम्मेवारी सम्हालेर राजीनामा दिनुभएका मन्त्री कुलमान घिसिङलाई तीन मन्त्रालयले संयुक्त रूपमा विदाई गरेको छ। बुधबार प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाउनुभएका घिसिङलाई आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा संयुक्त रूपमा आयोजित कार्यक्रमको बीच विदाई गरिएको हो। घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सरिता दुवाडी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटोत, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बराल, सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहरा लगायतले मायाको चिनो प्रदान गर्दै विदाई गरेका छन्।
र उहाँसँग काम गर्दाको अनुभव चाहिँ मेरो अत्यन्तै अविस्मरणीय चाहिँ छ र सम्पूर्ण कर्मचारीहरूको पनि त्यस्तै छ जस्तो लाग्छ।
अब बिदा पनि यो वास्तवमा के हो भने बिदा भन्दा पनि हामीसँग फेरि पनि चाहिँ अपेक्षा चाहिँ हामीले चाहिँ सँगै माननीय मन्त्रीज्यूसँग काम गर्ने चाहिँ अपेक्षा सबैको तर्फबाट चाहिँ मैले पनि व्यक्त गर्न चाहेँ।
सबै कुरा यत्रो तिनवटा मन्त्रालयदेखि विभिन्न किसिमको मान्छेहरूसँगको भेटघाटदेखि लिएर पनि टक्क चाहिने बेलामा आफ्नो मेमोरीमा ठ्याक्कै उहाँलाई आइराख्ने थुप्रै कुराहरू उहाँबाट सिक्नुपर्ने गर्नुपर्ने गर्ने कुराहरू हामीले सबैले छ र उहाँको आगामी दिनहरू एकदमै राम्रा हुन् र जे मार्गमा जानुभएको छ यसमा माथिल्लोसम्म अहिलेको भन्दा पनि माथिल्लोमा जिम्मेवारीमा बसेर र काम गर्न पाउने होस् भन्ने शुभकामना।